प्रियजन, तपाईले कहिले परमेश्वरलाई धन्यवाद दिनुभएको छ कि thank God कि मलाई यस्तो शत्रु दिनुभयो भनेर? सुन्दा अचम्म लाग्ला, तर एउटा कहानीबाट सुरु गर्नेछु। एउटा गाउँमा एउटा बुढी मान्छे परमेश्वरलाई धेरै माया गर्ने, प्रेम गर्ने, आराधना गर्ने अनि महिमा गर्ने। त्यो बुढी मान्छेको छेउको छिमेकीले चाहिँ साह्रै मन नपराउने, साह्रै मन नपराउने। अनि त्यो छिमेकीले चाहिँ बुढी आमा के गर्दो रहेछ भनेर चाहिँ चियो चचो गर्नको लागि उसको घरमा जान्छ। अनि बुढी आमाले भन्छ, प्रभु मलाई आँप खानु मन लाग्यो, मलाई आँप जुटाइदिनुहोस् प्रभु भनेर भक्ति गरिरहेको हुन्छन्, प्रार्थना गरिरहेको हुन्छन्। अब यो बुढी आमालाई चाहिँ म पाठ सिकाउनु पर्यो भनेर चाहिँ उसले टोकरीभरि आँप उसको ढोकाको छेउमा राखिदिन्छन्। अनि भोलिपल्ट ढोका खोलेर हेर्दाखेरि त आँप देख्दाखेरि परमेश्वरलाई धन्यवाद, thank you Jesus, धन्यवाद प्रभु भनेर धन्यवाद दिन्छन्। अनि त्यो मान्छेले भन्छ, हेलो एक्सक्युज मी, यो आँप त मैले दिएको, मैले दिएको, परमेश्वरले होइन। अनि अझ त्यो सुनेपछि त परमेश्वरलाई धन्यवाद दिँदै भन्नुहुन्छ, प्रभु तपाईँले मेरो शत्रुको हातबाट मैले एउटा आँप मागेको थिएँ, तर यति धेरै आँप तपाईँले दिलाइदिनु भयो, जुटाइदिनु भएको तपाईँलाई धन्यवाद। एउटा कुरा याद छ, युसुफको जीवनलाई हेर्ने हो भने युसुफलाई आफ्नै दाजुभाइहरूले खाल्टोमा हालेका थिए, बेचिदिएका थिए। तर त्यो दाजुभाइले बुराइ गर्दै गर्दाखेरि परमेश्वरले के गर्नुभयो? भलाइमा परिणत गर्नुभयो। यदि तपाईँ परमेश्वरको असल छोराछोरी हुनुहुन्छ भने नि जतिसुकै मानिसले बुराइ किन नगरोस्, भलाइमा परिणत गर्नुहुन्छ। र एक दिन त्यो खाल्टोमा परेको युसुफ मिश्र देशको प्रधानमन्त्री बन्दछ। हितोपदेश 16:7 यसरी भन्दछ, जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छ, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ, त्यसका शत्रुलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। त्यसै कारण प्रियजन, शत्रुको निम्ति प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरको नजिकतामा जानुहोस्, परमेश्वरलाई महिमा गर्न कहिले नछोड्नुहोस्, परमेश्वरलाई भक्ति गर्न नछोड्नुहोस्, परमेश्वरलाई आराधना गर्न नछोड्नुहोस् र शत्रुको निम्ति प्रार्थना गर्नुहोस्। तपाईँको जीवनमा मानिसले गरेको बुराइलाई भलाइमा परिणत गर्नुहुन्छ अनि त्यो शत्रु चाहिँ तपाईँको जीवनमा मित्रको रूपमा आउँछ अनि त्यो शत्रु चाहिँ झुकेर तपाईँको जीवनमा आउँछ, किनभने परमेश्वरले बुराइलाई भलाइमा परिणत गर्नुहुन्छ। र त्यही खाल्टोमा बेचिएको, खाल्टोमा पुरिएको र उसलाई बेचिएको युसुफ मिश्रको प्रधानमन्त्री बन्दछ। People put into the pit, but the God pulls you to the pulpit. Jai Masih.